दर्शकवृन्द नमस्कार। कार्यक्रम एपी टक टाइममा स्वागत छ। म राजेन्द्र भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी पर्यटन को विशेष पर्यटनमा आज केन्द्रित रहनेछौँ। आजको यस श्रृङ्खलामा कार्यक्रमको आज हामी कुराकानी गर्दैछौँ। पछिल्लो समय जुन बजेट आएको छ, बजेटले पर्यटनलाई कसरी समेटेको छ, यस्तै पर्यटन नीति, यस्तै बजेटको यथार्थता, दीर्घकालीन रणनीति लगायतका विषयमा हामी गहिरो चर्चा पनि गर्नेछौँ। दर्शकवृन्द, नेपाल जस्तो देशको पहिचान पर्यटन बनेको छ। पहिचान मात्रै होइन, आर्थिक मेरुदण्ड पनि बनेको छ यो। तर नीति र बजेटको पाटोमा यो क्षेत्र विगतमा बारम्बार उपेक्षित हुँदै आएको थियो। यही गुनासो पटक पटक उठ्ने गर्दछ। आज हामी यसै सम्बन्धमा बजेटले पर्यटनलाई कसरी समेटेको छ, पर्यटन बोर्डसँग पर्यटन गन्तव्यहरूलाई, पर्यटकीय गन्तव्यहरूलाई अझै उजागर गर्नको लागि कस्ता रणनीतिहरू छन्, योजना छन् लगायतका विषयमा हामी कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल पर्यटन बोर्डका वरिष्ठ प्रबन्धक सुमन घिमिरे, जो विगत 18 वर्षदेखि नेपाल टुरिज्म बोर्डमा, पर्यटन बोर्डमा हुनुहुन्छ। साथसाथै उहाँले पर्यटनबाट स्नातकोत्तर गर्नुभएको छ, यस्तै काठमाडौँ युनिभर्सिटीबाट पनि एमबिए गर्नुभएको छ र यस क्षेत्रमा अध्ययनशील पनि हुनुहुन्छ, अनुसन्धानरत पनि हुनुहुन्छ। विगतदेखि पर्यटन प्रवर्धन, नीति निर्माण र संस्थागत समन्वयमा सक्रिय भूमिका निभाउँदै आउनुभएको छ। हामी उहाँसँग चर्चा गर्दैछौँ आगामी बजेटमा पर्यटनको स्थान कतिको प्रभावकारी छ, सामुदायिक पर्यटन, निजी साझेदारी र दिगोपनाको नारा व्यवहारमा कति पुगेको छ, भिजिट नेपाल 2020 पछिको ब्रान्डिङ सङ्कट र अबको नयाँ दृष्टिकोण कस्तो छ र बोर्डले हाल अघि सारेका रणनीतिहरू के साँच्चै विश्वास पुनर्निर्माण गर्दैछन् त? यी लगायतका अन्य विविध विषयवस्तु आज हामी समेट्नेछौँ। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
राम्रो छ।
यो सरकारले बजेट हिजो अस्ति मात्रै प्रस्तुत गर्यो सदनमा, नयाँ बजेट अब यो कस्तो समेटेको छ नयाँ बजेटले समग्रमा हेर्नु पर्दाखेरि चाहिँ विगतमा प्रश्न के उठ्ने गर्थ्यो भने नेपालको पर्यटन क्षेत्रलाई एउटा मेरुदण्ड त मानिने, तर बजेटमा सधैँ दोस्रो दर्जामा पर्ने। यसपालि पर्यटनलाई दिएको बजेट र प्राथमिकता कतिको राम्रो छ, कतिको सराहनीय योग्य छ या कस्तो छ?
धन्यवाद सर। विशेष गरी म यहाँहरू सबै दर्शकवृन्दलाई, एपी1 टेलिभिजनको साथीहरूलाई पनि, हामी यस्तो वैदिक ल्यान्डमा छौँ, वैदिक भूमिमा छौँ। आफैमा काठमाडौँ उपत्यका एउटा वैदिक भूमि मानिन्छ। यो देश, यो ठाउँ, यो काठमाडौँ उपत्यका, यो पेरिफेरी सबै जुन छ, यो आफैमा गड गिफ्टेड फर टुरिज्म मान्छ। र पहिलेदेखि प्रागैतिहासिक कालदेखि अहिलेसम्म र यो बजेटसम्म आइसक्दा चाहिँ जनताले, निजी क्षेत्रले, सरकारले पर्यटनलाई प्राथमिकता दिनुपर्छ भन्ने आवाज उठेको थियो। र यसपालि सन्दर्भ पर्यटनको बजेट, यस बजेटमा पर्यटनको उपस्थिति, सरकारले दिएको प्राथमिकता अत्यन्तै सराहनीय छ। यहाँहरूलाई म केही बुँदागतै भन्न चाहन्छु।
हुन्छ, प्लिज।
विशेष गरी चाहिँ निजी क्षेत्रले लामो समयदेखि माग गरिरहेको थियो पर्यटनलाई चाहिँ उद्योगको रूपमा मान्यता दिनुपर्ने, उत्पादनमूलक उद्योगको रूपमा, जसले चाहिँ विभिन्न सहुलियतहरू जस्तै विद्युत महसुल छुटमा सहुलियतहरू, कच्चा पदार्थ आयातमा सहुलियत हुन्छ, त्यसै गरी निर्यातमा केही सहुलियत हुन्छ, जो चाहिँ पहिलोपटक नेपाल सरकारले होटल तथा रिसोर्टलाई उत्पादनमूलक उद्योगमा राखेको छ सर। त्यसपछि अर्को विभिन्न चाहिँ म हजुरलाई सुनाउन चाहन्छु, जस्तै पर्यटकहरूले चाहिँ आफूसँग ल्याउन कुनै पनि भन्सार बिन्दुबाट 5000 अमेरिकी डलरसम्म चाहिँ ल्याउन पाउने, त्योभन्दा बढी सोछाडा गरेर ल्याउने पनि व्यवस्था छ भने लगत्तै कर्जाशील एउटा चाहिँ हजुरलाई चाहिँ कार्यशील पुँजी कर्जामा पनि सरकारले सहयोग गर्ने व्यवस्था गरेको छ। सरकारले नीतिगत तहमा चाहिँ विशेष गरी हाम्रो देश दुई ठुला देशको बिचमा छ, जनसङ्ख्याको हिसाबले त ती देश होइन महादेश भन्न रुचाउँछु म, जसले चाहिँ 18%, 18.5%, अर्को 18.5 झन्डै 36देखि 37% विश्वको कुल जनसङ्ख्या ओगट्छ भारत र चिनले, त्यो देशको बिचमा छौँ।
हो हो हो।
सरकारले त्यही विषयलाई मध्यनजर गरेर छिमेकी मुलुकमा पर्यटन प्रवर्धनमा जोड दिएको छ। त्यसै गरी एउटा चाहिँ निजी क्षेत्रको चाहिँ पहल सहकार्यमा पर्यटन बोर्डले सहजीकरण गरेर पर्यटन प्रवर्धन गर्ने पनि बोर्डले बजेटले एउटा नीतिगत मार्गनिर्देशन गरेको छ। अब जहाँसम्म चाहिँ साथसाथै नेपालीहरू जुन विदेशमा जान्थे तिनीहरूलाई जुन 5% वैदेशिक पर्यटन शुल्क त्यो पनि खारेज गरेको छ, त्यो चाहिँ अलिक गतिशील बनाउन हो, हाम्रो चाहिँ डलरको सञ्चितकरण राम्रो भएको हुनाले। अब निजी क्षेत्रको लामोदेखि समयदेखि माग जुन छ भ्याट चाहिँ अन्तर्राष्ट्रिय हवाई टिकटमा खारेज गर्नुपर्ने, त्यो चाहिँ हुन सकेन। मलाई लाग्छ त्यो विषयमा पनि सरकारले सोधिन्छ भन्ने मलाई लाग्छ। सबैभन्दा ठुलो कुरो चाहिँ के देखिन्छ भने हजुरलाई बजेट आउनुको झन्डै त्यसकै हप्ता 2-4 दिन अगाडि मात्रै सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ उहाँकै नेतृत्व, उहाँकै पहल कदममा राष्ट्रिय पर्यटन संवाद समेत आयोजना गर्नुभएको थियो, जहाँ पर्यटनका चाहिँ निजी क्षेत्रका नेतृत्वदायी भूमिका रहनुभएका साथीहरू, त्यसै गरी सरकारका प्रतिनिधि, नेतृत्वका प्रतिनिधिहरूले चाहिँ बसेर आफ्नो कुरा राख्नुभएको थियो र त्यहाँ प्रधानमन्त्रीको पनि जोड थियो कि पर्यटनलाई प्राथमिकरण गर्ने, पर्यटकलाई उच्च सम्मान दिने र यसलाई सबैले एउटा राष्ट्रिय प्राथमिकता दिने जुन भन्नुभएको थियो।
हो
नीति तथा कार्यक्रममा चाहिँ हजुरलाई वेलनेस सेन्टर, रिक्रिएसन सेन्टर र नेपाललाई योग पर्यटनमा सम्मान्य राष्ट्रपतिज्यूमा आएको थियो भने अझ बजेटमा अझ व्यवस्थित गरेर अझ कङ्क्रिटाइज अझ आयो भन्ने मलाई लाग्छ।
यो पर्यटन बोर्डले मन्त्रालय मार्फत यो जुन बजेटहरू अहिले आयो, नयाँ बजेटहरूको छ, यो पर्यटनले तपाईँहरूले पेस गर्नुभएका मुख्य अब त्यो बजेट निर्माणको लागि पनि सहजीकरण गरेको यहाँले बताउनु भयो, मुख्य मुख्य प्रस्तावहरू तपाईँले जे वस्तु पेस गर्नुभएको थियो ती कतिको समावेश भयो र सन्तोषजनक छन् ती योजनाहरू बजेटको हिसाबले चाहिँ?
अब हजुरलाई चाहिँ आफैमा नेपालले नीति निर्माणमा, नेपालले कानुन निर्माणमा हामी राम्रै मानिन्छौँ। हाम्रा बजेटका प्रावधानहरू अवश्य नै राम्रा छन्। समस्या कहाँ छ भने यसको कार्यान्वयन कतिको गर्न सक्छौँ भन्ने चाहिँ चुनौतीपूर्ण रहन्छ।
हो,
तर सकारात्मक पाटो चाहिँ के छ भने जुन किसिमले निजी क्षेत्रले स्वागत गरेको छ, जुन किसिमले पर्यटनमा लागेका निजी क्षेत्रले अझ स्वागत गर्नुभएको छ, एउटा गुनासो चाहिँ मैले अघि जुन भने अन्तर्राष्ट्रिय हवाई टिकटमा, किन नेपालको हवाई जुन रुट छ, एयर कनेक्टिभिटी छ, सिटको उपलब्धता छ र हामीले चाहिँ नेसनल फ्लाइट जुन चाहिँ क्यारियर छ त्यसको उपस्थिति जुन बजारमा कम छ, कम हवाई जहाज भएर त्यसले गर्दा हाम्रो हवाई भाडा बढी भएको कारणले त्यसै पनि भ्याटले गर्दा जुन बढ्छ त्यसलाई पर्यटकहरूलाई आउनलाई त्यसले पनि एउटा डिसाइसिभ फ्याक्टर रहने हुनाले त्यो चाहिँ सम्बोधन हुन सकेन।
हजुर, भ्याट।
आशा गर्छौँ सरकारले यसको चाहिँ यो जुन बजेट छलफलमा कुरा उठेपछि यसलाई सुनिदिनेछ भन्ने मलाई लाग्छ।
सुनिन्छ।
त्यो बाहेक अरू विषय चाहिँ एकदमै उत्साहजनक छन्। मलाई लाग्छ यसले हामीलाई सन्तोषै गर्छ, प्रगति गर्नलाई सहयोग गर्छ।
यो अर्को कुरा के उठ्छ भने यो संस्थागत समन्वय अभाव, मैले भन्नु जोड्न खोजेको कुरा के भने पर्यटन बोर्ड, मन्त्रालय, प्रदेश र स्थानीय तहबीच नीति र कार्यक्रम कार्यान्वयनमा देखिएको समन्वयहीनता भन्ने या त्यतिकै समन्वय हुन नसकेको, यसले पनि पर्यटन प्रवर्धनमा केही इफेक्ट त पार्छ होला नै, पारिरहेको छ पनि। यसको समाधानको लागि तपाईँहरूले के कसरी पहल कदमी अगाडि बढाइरहनु भएको छ? कस्तो छ अवस्था? यो छ छैन, यो जुन गुनासो आइरहन्छ विगतदेखि नै?
हजुर, धन्यवाद। अब यसमा चाहिँ अब अहिले हजुरलाई जति पनि उदारीकरणको चरणमा हामी आयौँ, जति पनि चाहिँ सरकारको भूमिका न्यूनीकरण गर्दै जानुपर्छ भन्ने अहिले सार्वजनिक प्रशासनको धारणा हो। सरकारले जहिले पनि एउटा मोटिभेटरको रूपमा, फेसिलिटेटरको रूपमा र नियामकको रूपमा मात्र रहनुपर्छ भन्ने मलाई लाग्छ। र अब जुन सरकार जनतासँग पुगेका छन्, स्थानीय तह, त्यसपछि बिचमा जुन प्रदेश सरकार छ, त्यो सङ्घीय सरकार छ, यी तिनै तहको भूमिकाहरू भनेको निजी क्षेत्र र जनतालाई सहयोग गर्ने, सहजीकरण गर्ने र उनीहरूलाई वृद्धिको लागि एउटा पुष्टपोषकको रूपमा भूमिका खेलिदिने हो। तपाईँले संविधान पनि हेरौँ, पर्यटनकै म सन्दर्भ जोड्न चाहन्छु। संविधानमा पनि हजुरलाई 4 तारे 5 तारे बाहेक तारे होटल 1 2 3 तारे र त्यसपछि नन तारे, त्यसै गाउँ पर्यटनलाई होमस्टे अहिले सम्पूर्ण दर्ता प्रक्रियाहरू प्रदेश र स्थानीय तहमा सरेको छ। अब कतिपय क्षमताका कारणले प्रदेशका पर्यटन कार्यालयहरूले त्यो गर्न सकिरहनु भएको छैन, तर उहाँहरूले विस्तारीकरण गरिरहनु भएको छ। अस्ति लास्ट विक मात्रै पर्यटन कार्यालयका साथीहरूसँग भेट भइरहेको थियो, उहाँहरूले आफ्नो क्षमता अभिवृद्धिको लागि काम गरिरहनु भएको छ। र निजी क्षेत्रकै चाहिँ प्रयासमा अहिले काहीँ उपत्यकाकै पर्यटन कार्यालय नजिकै बरमहलमै आयो, अलिक पर थियो, भोलि हात्तीवनमा थियो, निजी क्षेत्रकै माग थियो। र यहाँलाई म सन्दर्भ पनि जोड्न चाहन्छु, सङ्घीयताको प्र्याक्टिसभन्दा अगाडि 2011मा जब नेपाल पर्यटन वर्ष घोषणा भयो, त्यो बेलामा पहिलोपटक नेपालमा गाउँ पर्यटनको एउटा त्यो प्रारूपलाई चाहिँ प्रादुर्भाव दिएर त्यसलाई व्यवस्थित गरियो, होमस्टे कार्यविधि आयो र टुगेदर फर टुरिज्मको नारामा नेपालको पर्यटनलाई देशैभरि जुन एउटा लामो इन्सर्जेन्सीपछि एउटा द्वन्द्वको सन्तासपछि चाहिँ विकास र एउटा समतामा, विकास र एउटा शान्तिमा अगाडि बढ्नेमा गाउँ पर्यटनले भूमिका खेल्यो। आज देशैभरि होमस्टे पर्यटन विकास भएको छ। होमस्टे पर्यटनलाई चाहिँ स्थानीय तहले चाहिँ व्यवस्था गरेको छ भने कतिपय रूपमा प्रदेशले पनि गरेको छ कार्यविधि र विनियाली बनाउने विषयमा। अब हजुरले भनेको छ नीतिगत दुविधा त छैन, नीतिगत सहजता र सामञ्जस्यता त्यसलाई सहजीकरणमा अथवा त्यसलाई सुविधा दिने व्यवस्थित गर्नेमा हामी प्रारूप चरणमा छौँ। तर पछिल्ला दिनमा चाहिँ यो सहज भइरहेको छ। जहाँसम्म म सम्बद्ध पर्यटन बोर्डको हिसाबले पनि भन्न चाहन्छु, जति पनि हामी प्रदेश सङ्घ, प्रदेश र स्थानीय तह तिनटैसँग काम गरिरहेका छौँ। जस्तै कोशी पर्यटन वर्ष अहिले 2082 घोषणा भएको छ, त्यहाँ पनि पर्यटन बोर्ड सँगसँगै गइरहेको छ। विभिन्न स्थानीय तहहरूले पर्यटनका कामहरू गरिरहनु भएको छ, पदमार्ग विकास गरिरहनु भएको छ।
कतिपय त पर्यटन गाउँ घोषणा पनि गरिरहनु भएको छ, जस्तै बन्दीपुर पनि घोषणा गरेको, त्यस्तामा पनि हामी सँगसँगै जोडिएका छौँ। र जसरी हुन्छ यो नीतिगत र सामुदायिक देखि माथि सहरसम्म पर्यटनलाई जोड्नेमा हामीले पुलको काम गर्ने प्रयास गरेका छौँ। र यो चाहिँ यहाँहरूले हेर्नुहोला, पर्यटनको विकास क्रमदेखि अहिलेसम्म पनि निजी क्षेत्र निजी क्षेत्रको नेतृत्व गरेको उद्योग भएको हुनाले कहिलेकाहीँ चाहिँ सरकार पछि पछि देखिन सक्छ, तर पनि सरकारको होस्टेमा हैसियत छ भन्ने मलाई लाग्छ सर।
यो पर्यटन क्षेत्र होस् या अन्य क्षेत्रमा हुन्, बजेट विनियोजन हुने तर कार्यान्वयनमा सुरुमै कुरा पनि गऱ्यौँ, कार्यान्वयनमा फितलो हुन्छ भन्ने कुरा। यो कार्यान्वयनमा गम्भीर समस्या चाहिँ देखिन्छ। वर्षेनी थुप्रै कार्यक्रम बजेटमा समेटिन्छन् तर प्राय कार्यान्वयन नहुने, बजेट छुट्याएको पनि खर्च नहुने, समयमै नहुने, अझै कुनै योजनाहरू अगाडि सार्दाखेरि यस्ता समस्याहरू देखिरहन्छन्। वास्तविक यो कार्यान्वयनमा ढिलाइ चाहिँ के कति कारणले हुन्छ या पर्यटन बोर्डको अवस्था चाहिँ कस्तो छ यसमा चाहिँ?
अब यो चाहिँ अवश्य नै भन्नुभयो। अब जहाँसम्म कम्पेरिटिभली हेर्दा चाहिँ पर्यटनमा अलि बढी नै काम भएको देख्छु म, यहाँले पनि हेरिरहनु भएको होला।
हजुर।
अब हामी पछि पनि यसका विषयमा छलफल गर्नेछौँ। विशेष गरी चाहिँ पर्यटन बोर्डलाई मुख्यतया हजुरलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा, अन्तर्राष्ट्रिय बजार, पर्यटन बजारमा नेपाल आकर्षक पर्यटकीय स्थलको रूपमा विकास गर्ने भन्ने हिसाबले यसको 1998 डिसेम्बर 31 स्थापना भएको हो र सार्वजनिक साझेदारीको रूपमा यस निकायले काम गरिरहेको छ। र हामीले चाहिँ एउटा हामीले लामो समयदेखि माग गरिरहेका थियौँ, अन्तर्राष्ट्रिय बजारमा हामी जुन लिन्छौँ, जस्तै मानिलिउँ सपोज गरौँ वर्ल्ड ट्राभल मार्केट लन्डनमा अथवा IT भयो भने जर्मनीमा हामी लिन्छौँ भने हाम्रो कम्पिटिटर चाहिँ हजुरलाई अमेरिका जापान मात्र भइरहेको हुँदैन, हाम्रो कम्पिटिटर श्रीलङ्का पनि हुन्छ, मालदिभ्स पनि हुन्छ, हजुरलाई त्यसै गरी आएर थाइल्यान्ड पनि हुन्छ, भियतनाम र कम्बोडिया, तिनीहरू पनि हामीसँग यति कम्पिटेटिभ भइरहेका छन्। जबकि पहिले हाम्रो कम्पिटेटिभ चाहिँ पार्टनर अथवा हाम्रो प्रतिस्पर्धी सिङ्गापुर हुन्थ्यो अथवा दक्षिण कोरिया हुन्थ्यो भने अहिले चाहिँ उनीहरू पनि यति आएका छन्। अब त्यो बिचमा हामीले उनीहरूसँग प्रतिस्पर्धा गरेर बजारमा हामीलाई सबल रूपमा प्रस्तुत गर्न हाम्रा निजी क्षेत्रले विकास गरेका पर्यटकीय चाहिँ प्रोडक्टहरू छन्, पूर्वाधारहरू छन्, होटल रिसोर्टहरू छन् अथवा पर्यटकीय प्याकेजले उत्तिकै प्रतिस्पर्धी रूपमा विकास गर्नलाई हामीलाई एकदम सजिलो किसिमको कानुन चाहिने माग लामो समयदेखि थियो। त्यसमा अन्तर्राष्ट्रिय खरिद कार्यविधि भर्खरै बोर्डले पनि पछिल्लो महिना पास गरेर यो स्वीकृतिको लागि गएको छ। आशा गरौँ त्यसले अझ सहज गर्नेछ। त्यसका बावजुद पनि हामीले झन्डै झन्डै 100% भन्न त मलाई गाह्रो छ, चाहन्छु 80% जति अन्तर्राष्ट्रिय खर्च गरिरहेका छौँ।
हजुर हजुर।
त्यो बाहेक देशभित्रको खर्च चाहिँ अलिक पछिल्ला महिना मात्र देखिने हुनाले यो चाहिँ असार पछिल्लो भुक्तानी हजुरलाई चाहिँ जस्तै पदमार्गहरूका भुक्तानीका विषयहरू, खर्चका विषयहरू, अरू विभिन्न चाहिँ हाम्रो आन्तरिक पर्यटनका विषयहरूको खर्च चाहिँ अलिक पछि देखिन्छ, तर सन्तोषजनक छ भन्ने मलाई लाग्छ। तर यो सन्तोषजनक पनि अपेक्षा अनुसार चाहिँ हामी खरो उत्रिन सकेका छैनौँ भन्ने लाग्छ, किनभने जनता अथवा नयाँ पुस्ता अझ नयाँ जेनेरेसनले चाहिँ अझ बढी चाहिँ छिटो प्रतिफलको आशा राख्छ। आशा गरौँ आगामी दिन अझ हुन्छ।
यो निजी क्षेत्रको कुरा तपाईँले सुरुमा पनि उठाउनुभयो, यो पिपिपी मोडल, पर्यटनमा पिपिपी मोडल, त्यो तिनवटा कुरा यो धेरै बोलीमा पनि सुनिन्छ, विभिन्न समयमा चर्चामा पनि आउँछ, प्राइभेट र पब्लिक सेक्टर चाहिँ उ गर्नको लागि चाहिँ पार्टनरसिपको लागि यो व्यवहारमा सरकारी प्रक्रियागत जटिलता र नीतिगत अनिश्चितताले चाहिँ यो निजी क्षेत्रलाई केही निराश पनि बनायो भनेर पर्यटन व्यवसाय नै भन्ने अवस्था छ। हुन त सरकारले केही सहजीकरण त गरिरहेको अवस्था छ। तपाईँ कसरी हेर्नुहुन्छ यसलाई चाहिँ रिभ्यू गर्नको लागि, निजी क्षेत्रलाई अझै प्राथमिकता दिनको लागि नेपाल टुरिज्म बोर्डले चाहिँ के कसरी कामहरू गरिरहेको छ?
धन्यवाद। पहिले चाहिँ म निजी क्षेत्रको सम्मानमा के भन्न चाहन्छु भने यहाँले हेर्नुहोला, अहिले चाहिँ यो अलिक पछि अगाडि एक दुई महिना अगाडिसम्मको डाटा छ मसँग, 24वटा 5 तारे सहित झन्डै झन्डै 182वटा तारे होटलहरू छन्।
हजुर हजुर
हामीसँग झन्डै झन्डै 35 लाख पर्यटकलाई आतिथ्य दिन हाम्रो क्षमता छ। सबै निजी क्षेत्रको योगदान हो।
हजुर
सँगसँगै चाहिँ हजुरले हेर्नुहोला वैदेशिक लगानी पनि मसँग 2081 मङ्सिरको डाटा छ। त्यो बेलामा 60% वैदेशिक लगानी चाहिँ हजुरलाई पर्यटनको यो चाहिँ कन्ट्रिब्युसन प्रतिबद्धता आएको छ भनेपछि र यो सार्वजनिक निजी दुइटै पक्ष, सरकारको पनि जान्छु, फेरि सरकारलाई गाली मात्र गर्ने हुन्न, सरकारले पनि गरिरहेछ।
हजुर
हेर्नु होला, सरकारले अरबौँ खर्च गरेर अन्तर्राष्ट्रिय विमानस्थल बनाएको छ। सरकारले किनेकै एयरबसहरू अहिले जुन पछिल्ला एयरबसहरूले हामीले चढिरहेका छौँ। सरकारले चाहिँ ढिलो चाँडो अहिले पोखरा र मुगलिङको बाटो लगभग पूर्ण भइसकेको छ। आशा गरौँ यो चाहिँ नागढुङ्गा अहिले चाहिँ केही समय रोकेर भए पनि एकदम द्रुत रूपमा बनिरहेको छ, छिटै उद्घाटन हुँदैछ सुरुङ मार्ग। आशा गरौँ बुटवल नारायणगढ रोड जुन बन्ने चरण आगामी वर्ष सकिने हामी आशा गर्छौँ। निजी क्षेत्रले चाहिँ 8 क्यासिनो 17 मिनी क्यासिनो लगानी गरेको छ। डोमेस्टिक एयरलाइन्सहरू पनि 22वटा छन्।
अब हेर्दा चाहिँ हेर्नु, लगानी सरकार निजी दुइटै छ, मात्र कहाँनिर प्रारूप चाहिँ हामीले जोड्नु परेको छ भने जुन यसपालि सरकारले जुन प्राथमिकतामा ध्यान दिएको छ, सरकारतर्फबाट प्राथमिकता दिने, पूर्वाधारमा निजी क्षेत्र सरकारले दुइटै पक्षले यहीलाई निरन्तरता दिँदै जाने र प्रवर्धनमा निजी क्षेत्र र पर्यटन बोर्डले एग्रेसिभ रूपले एकदम आक्रामक रूपले गर्ने हो भने आगामी दिन म त के भन्छु भने जुन दिन यी जुन डेस्टिनेसन सिटीहरू भन्छु म, काठमाडौँ, पोखरा, चितवन लगायतहरू पूर्वका सहरहरू, पश्चिमका सहरहरू, जुन दिन यी हाइवेहरू ठिक हुन्छन् हजुर, हामीसँग पर्यटक राखेर राख्न सकिँदैन भन्ने लाग्छ। त्यति चाहिँ आशा छु म। किन त्यो बेलामा जुन हजुरलाई हेर्न सक्नुहुन्छ यो पूर्वदेखि पश्चिमसम्म, बिहारदेखि युपीसम्मका जुन हायर मिडियम क्लासका भारतीयहरूको वृद्धिहरू छ, उहाँहरू आउन एकदम इच्छुक हुनुहुन्छ। अहिले यो बाटोको अलिकति कारणले गर्दा उहाँहरू रोकिरहनु भएको छ र सरकार र निजी क्षेत्रको यसपालिको जुन एउटा चाहिँ साथ र एउटा विश्वास देखिएको छ, यसलाई अझ अगाडि बढेर प्राथमिकतामा निरन्तरता दिएर पूर्वाधार अझ छिटो सक्ने हो र प्रवर्धनमा निजी क्षेत्रसँग बोर्डले अझ आक्रामक रूपले गर्ने हो। अझ विदेशीले जसरी गर्छ विदेशी मुलुकहरूले, हामीले चाहिँ अझै पनि हाम्रो अझै जुन ढिलो हुन्छ नि अझ बिग सर्टको रूपमा, अझ ठुलो प्रयासको रूपमा गर्ने हो भने मलाई लाग्छ आगामी दिन उत्साहजनक छ।
तपाईँ त विगत 18 वर्षदेखि पर्यटन बोर्डमा हुनुहुन्छ, पर्यटन प्रवर्धनकै सिलसिलामा देशदेखि विदेशसम्म थुप्रै ठाउँमा जानुभयो, पर्यटन नै टुरिज्म नै स्टडी पनि गर्नुभएको छ। समग्रमा हेर्दाखेरि नेपाल चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ टुरिज्मको सेक्टरमा? अलिक फरक विषय सुरुमै सोध्नु पर्ने, अहिले हेर्नु पर्दाखेरि चाहिँ कस्तो मुलुक छ नेपाल?
कति राम्रो क्वेसन सोध्नुभयो। म अध्ययन गर्दै थिएँ हिजो मात्रै, म फर्पिङमा हजुरलाई चाहिँ गुरु पद्मसम्भवले ध्यान गरेको असुर गुफा गएको थिएँ।
हजुर।
त्यो तपाईँ फर्पिङ जानुहोस्, फर्पिङ डाँडा चढ्दै जानु, चिसो चिसो हावा, शीतल हावा आउँछ है। यो डेस्टिनेसन चाहिँ is meet God gifted for tourism भन्छु म चाहिँ। भगवान्ले नै, प्रकृतिले नै यो चाहिँ तपाईँलाई कैलाशपति पशुपतिले आशीर्वाद दिएको, भगवान् बुद्धले जन्म लिएर उहाँले पदार्पण गर्नुभएको मुलुक र भगवान् बुद्धले पहिले घोषणा गर्नुभएको थियो अब पद्मसम्भव आउनुहुन्छ म पछि भनेर। 8 वर्षपछि पाकिस्तानमा पोखरीमा कमलो फुलमा 8 वर्ष उमेरमा उहाँ फेला परेपछि त्यहाँ त्यो त्यतिखेरको राज्य जुन थियो त्यो राज्यको राजाले राजकुमार बनाउँदा म त योगी बन्ने हो, राजकुमार बन्दिनँ भने चाहिँ उहाँ चाहिँ पाकिस्तान हुँदै, हिमाञ्चल हुँदै, बोधगया हुँदै, हलेसी हुँदै काठमाडौँ आएर असुर गुफामा ध्यान गरेको ठाउँ त्यस ठाउँ। त्यो मात्र होइन, पछि हेर्दै जानु सम्राट अशोक, त्यसै गरी आएर ब्रिगेडियर अर्नीको कथाहरू, त्यसै गरी भारतबाट आएका खप्तड बाबा, शिवपुरी बाबाहरूको कथाहरू, त्यो मात्र यही काठमाडौँको सिभिलाइजेसनको कुरा गरौँ न, उत्तरतिरबाट आएको महामञ्जुश्रीले चाहिँ काठमाडौँको चोबा डाँडा काट्नुभयो भन्ने कथा छ भने दक्षिणबाट आएको कतिपय हिन्दू धर्मावलीले कृष्णले खड्गले काटेर गोपालहरूको शासन, गोपाल वंश हामी सुन्छौँ नि। त्यसले गर्दा यो ठाउँ आफैमा चाहिँ आध्यात्मिक रूपले पूर्व र पश्चिम दुइटै, सरी उत्तर र दक्षिण दुइटैका चाहिँ पर्यटकहरूको लागि आकर्षक केन्द्र हो भने त्यो मात्र आकाशका छिमेकीहरू चाहिँ हामी वेस्टर्नर भन्छौँ, पश्चिमाहरू तपाईँलाई पटक पटक चाहिँ सगरमाथा आरोहण गर्ने प्रयास गर्नुहुने जर्ज म्यालोरी। त्यसै गरी यो वर्ष यही समय हामीले हजुरलाई मोरिस हर्जकले अन्नपूर्ण सफल आरोहण गर्नुको 75 वर्ष डायमन्ड जुब्ली सेलिब्रेसन चलिरहेको छ अहिले। उहाँहरूले मन पराउनु भएको ठाउँ, टोनी हेगनले मन पराउनु भएको ठाउँ, एलिजाबेथ महारानीदेखि लिएर सारा पश्चिमाहरूले मन पराएको ठाउँ, एउटा यो त एउटा हिडन ट्रेजरको रूपमा विकास थियो भने र यो ट्रेजर अझै पनि त गइसकेको छैन नि, हिरा त कहिले खिँदैन हजुर। त्यो हिसाबले यसलाई चाहिँ अझ चाहिँ प्रवर्धन गर्न सकेमा, यसलाई चाहिँ सरकारले अझ प्राथमिकता दिएमा र अझ निजी क्षेत्रले यसलाई चाहिँ अझ हामीसँग साथ साथ लान सके मलाई लाग्छ आगामी दिन चाहिँ Nepal is for tourism and I claim that is already God gifted for tourism भन्ने मलाई विश्वास छ।
यो हामी यति धेरै सम्भावना बोकिरहँदा पनि जति पर्यटक भित्राउनु पर्थ्यो त्यति भित्राउन सकिरहेका छैनौँ। यसमा हामी कहाँ चुकिरहेका छौँ? गभर्मेन्टको यसमा समस्या छ, नीति निर्माणमा समस्या छ, टुरिज्म बोर्डले ब्रान्डिङ गर्न सकेको छैन, या खास सुरो कुरो जरो कहाँ अड्कियो हाम्रो चाहिँ कुरा गर्नु पर्दाखेरि पर्यटक भित्राउन नसक्नुको कारण चाहिँ?
हो, धन्यवाद। एकदम यो चाहिँ अझ बुद्धिको प्रश्न चाहिँ यो भन्ने मलाई लाग्यो। धन्यवाद सर। विशेष गरी चाहिँ पर्यटनमा के हुन्छ भने हजुरलाई पुस एन्ड पुल फ्याक्टर दुइटै हुन्छ। तपाईँले पर्यटकले पनि चाहिँ घुम्न चाहनु पऱ्यो, उसलाई पनि डिसाइसिभ फोर्सहरू हुनु पऱ्यो, उसले पनि के कारणले घुम्न चाहन्छ। म पोस्ट कोभिडकै कुरा गर्न चाहन्छु। पोस्ट कोभिड पछि पर्यटकहरू नेचरसँग क्लोज गर्न चाहन्छन्, सस्टेनेबल डेस्टिनेसन जान चाहन्छन्, मोर एक्सपिरियन्स टुरिज्म हुन चाहन्छन्, मोर रिक्रिएसन चाहन्छन्। किनभने अब उनीहरू प्रविधि अथवा सहरीकरणबाट यति आसक्त भइसके, यति चाहिँ दिक्क भइसके, कोभिडले यति देखायो कि अब हामी अलिकति चेन्ज गरेनौँ लाइफस्टाइल भने त पिपलको लाइफ अथवा मान्छेको लाइफ त केही रहेनछ भन्ने पोस्ट कोभिडले देखायो नि त। त्यसपछि संसारमै अहिले जुन भन्छ पोस्ट कोभिडपछि विश्व पर्यटन संस्थाले पनि WTTC भन्छ, वर्ल्ड ट्राभल टुरिज्म काउन्सिलले, उसले गरेको अन्वेषणले के भन्छ भने हजुरलाई टप ट्राभल ट्रेन्डै अब त्यो हुनेवाला छ सस्टेनेबल टुरिज्म प्र्याक्टिसेसमा हजुरलाई, त्यसरी क्लोज टु नेचरमा, गाउँतिर, एक्सपेरियन्स टुरिज्ममा छ भने ती सबै विषय जुन ट्रेन्ड एनालाइसिस गरेको छ विश्वका अन्वेषकहरूले अथवा अनुसन्धानदाताहरूले पर्यटनमा लाग्नुहुने, ती सबैको लागि पर्यटनको लागि नेपाल उपयुक्त देखिन्छ। For experience tourism, for village tourism, for eco tourism, for wellness tourism, for meditation tourism, ती सबै। अब कुरो के आयो भने अब गोदी कुरो किन मान्छे अब हाम्रो मात्र राम्रो छ भनेर त पर्यटक त पक्कै आउँदैन। पर्यटक त्यो बेलामा आउँछ जब पुल फ्याक्टर पनि हामीले त्यत्तिकै प्रभाव गर्छौँ। त्यसमा चाहिँ हामीले आकर्षण गर्ने तत्त्वहरू के रहन्छन् भने अवश्य नै सरकारको प्राथमिकतामा सानो उदाहरण दिन चाहन्छु, प्रयागराज महाकुम्भ भयो, 63 करोड पर्यटकहरू गए नि, नेपालबाटै मलाई लाग्छ 50-60 लाख जानुभयो भने आकलन छ। किनभने त्यहाँ चाहिँ त्यो त्यहाँको सरकारले, त्यहाँको निजी क्षेत्रले यस्तो चाहिँ उनीहरूले चाहिँ प्राथमिकता यस्तो लागि परे कि एउटा चाहिँ बिना लगानीको एउटा भाइको हेरेको थिएँ युवकको, दतिवन बेचेर पनि 40,000 आइसी, बिना लगानी 0 रुपियाँ दतिवन गर्छ, निमको दाँत वर्ष गर्ने। भनेपछि अब पहिलो चाहिँ प्राथमिकतामा हामी जुन सरकारले दिएको प्राथमिकता यसलाई निरन्तरता रहोस् भन्ने हामी चाहन्छौँ। बोर्डले बजेटको ड्राफ्टिङ गर्दैछ, मलाई विश्वास छ बोर्डका कार्यकारी समितिका नीतिगतमा रहनुभएका सरहरूले यसलाई अझ ध्यान दिनुहुनेछ, अवश्य हामी पनि आवाज उठाउँछौँ। र दोस्रो जुन निजी क्षेत्रले पूर्वाधारमा लगानी गरेको छ होटल रिसोर्टमा, त्यसलाई सँगसँगै उहाँहरूले अझ मार्केटिङमा सँगसँगै हामीसँगै जाउँ भन्ने म अनुरोध गर्न चाहन्छु। मार्केटिङ सेगमेन्टमा विदेशी मुलुकलाई पनि अलिक ध्यान दिउँ। विदेशी मुलुकमा रहेका हाम्रा टार्गेट कस्टमरहरू जुन भन्छौँ, अझ हामी त कस्टमर भन्दैनौँ नेपालमा टुरिस्टलाई गड भन्छ, God who pay good money भन्छ, त्यो हिसाबले। र तेस्रो चाहिँ हजुरलाई पर्यटनमा एउटा चाहिँ छ, नेपालीमा चाहिँ बोल्नेको पिठो पिक्चर नबोल्नेको चामल बिक्दैन, हिन्दीमा पनि छ जो दिखता है वो बिकता है।
बिक्छ।
त्यसले गर्दा अब चाहिँ जरुरी छ एग्रेसिभ मार्केटिङ र नेपाललाई अन्तर्राष्ट्रिय पर्यटन बजारमा एउटा गुड पोजिसनिङ गर्ने र एकदमै स्थापित ब्रान्डिङ गर्न जरुरी छ। जस्तै त्यसैकै सिलसिलामा तपाईँलाई म सुनाउन चाहन्छु, अहिले यो हप्ता झन्डै झन्डै 8-10 दिन 15 दिन अगाडि नै नेपालको निजी क्षेत्रले नेपाल पर्यटन बोर्ड, नेपाल सरकार पर्यटन संस्कृति पर्यटन आयोजन मन्त्रालयको नै सहज कार्यमा चाहिँ ठुल्ठुला इभेन्टहरू भइरहेका छन्। यहाँले सुन्नुभयो होला, लास्ट विक मात्र BITM भयो, बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट भयो काठमाडौँ र लुम्बिनीमा। त्यसले चाहिँ नेपाललाई बुद्ध सर्किटको एउटा गेटवे हो, बुद्ध ल्यान्ड हो, यो शान्ति भूमि हो, योग भूमि हो, ध्यान भूमि हो भन्ने कुरा पुष्टि गर्नलाई नाटा भन्ने Nepal Association Tour and Travel Agents, Nepal पर्यटन बोर्ड, पर्यटन मन्त्रालय लगायत सम्पूर्ण पर्यटन सम्बन्ध सङ्घ संस्थाहरूको सहकार्यमा अभियसली मिडियाको यसमा सधैँ साथ छ। म भन्छु मिडिया चाहिँ true promoter in to message, disseminate the message to customer भन्छु, प्रवर्धक त तपाईँहरू भन्ने विश्वास छ। त्यसपछि हजुरलाई थाहा होला गाउँ पर्यटन मार्ट भयो, अघि हजुरले गाउँ सोध्दै हुन्थ्यो जेठ 9-10 गते त्यही बेलामा पोखरामा। त्यसै गरी हजुरलाई विभिन्न रिजनल टुरिज्म मार्टहरू पनि पर्यटन बोर्डले आयोजना गर्यो। इस्ट टुरिज्म मार्ट इटहरीमा भयो, पूर्वी क्षेत्रमा भयो भने वेस्ट फार वेस्ट टुरिज्म मार्ट सुदूरपश्चिममा रह्यो। अब चाहिँ मधेस टुरिज्म मिट पनि आयोजना हुँदैछ, वेस्टर्न ट्राभल मार्ट पनि पर्यटन बोर्डले आयोजना गर्दैछ। सँगसँगै यही बिचमा चाहिँ इन्टरनेसनल एभरेस्ट डे, जुन नेपाल सरकारले अन्तर्राष्ट्रिय डे इभेन्ट मनाउने डे छ एउटा हजुरलाई मे 29लाई चाहिँ नेपाल सरकारले क्याबिनेटले निर्णय गरेर चाहिँ अन्तर्राष्ट्रिय दिवस नेपालले आह्वान गरेको, जुन चाहिँ नेपालमा पनि भव्यतापूर्वक मनाइयो। सम्मान्य प्रधानमन्त्रीज्यूको उपस्थितिमा चाहिँ यहीँ काठमाडौँ एकानीति होटलमा समारोह पनि भयो, बिहान हामी र्याली पनि गयौँ। र त्योभन्दा 2 दिन अगाडि पनि निजी क्षेत्रले पनि एभरेस्ट इन्टरनेसनल डे मनाए। र अझ म तपाईँलाई जोड दिन चाहन्छु, सगरमाथा संवाद हुन त कतिपयलाई सगरमाथा संवादको बारेमा धेरै थाहा छ, तर म पर्यटकको दृष्टिकोणले के भन्न चाहन्छु भने हजुरलाई पहिलोपटक नेपालले चाहिँ सगरमाथा शब्दलाई, सगरमाथाको संस्कृति, सगरमाथाको मान्यता, सगरमाथाको महत्त्व, यो हिमालयन पर्वत, हिमालय संस्कृति, हिमालय वातावरणको बारेमा, यसको महत्त्वको बारेमा संसारलाई बुझाउन चाहिँ नेपाल सफल भयो र सगरमाथा संवाद। र अब भोलिबाट आयोजना हुँदैछ हिमालयन ट्राभल मार्ट, जसमा पाँचौँ पटक हो यो। हजुरलाई चाहिँ नेपाल टुरिज्म बोर्ड, पाटन नेपाल च्याप्टर, पर्यटन सम्बद्ध सङ्घ संस्था, संस्कृति पर्यटन नागरिक मन्त्रालय सबैको सहभागिता साथ छ। यहाँ मैले पाएको हिजोसम्मको डाटामा 30 देशबाट 60 भन्दा बढी बायरहरू आउँदै हुनुहुन्छ नेपाली किन्न चाहने, 65 भन्दा नेपालका विक्रेताहरू हुनुहुन्छ, 20 भन्दा बढी चाहिँ स्पिकरहरू आउँदै हुनुहुन्छ। आशा छ यी सबै इभेन्टले चाहिँ हजुरलाई के गर्छ भने एउटा नेपाल जबरजस्त एउटा चाहिँ अघि नै मैले भने नि यो त यो land it's a host city of secretariats of SAARC, it's a host city of ICIMOD, it's a host city for any tourist, for peace and tolerance, for warm hospitality, for for organic hospitality भन्ने लाग्छ हजुर मलाई।
हजुर। यो हामी तपाईँले रिब्रान्डिङ र मार्केटिङको कुरा गरिरहँदाखेरि चाहिँ यो नेपाल हामीले केही समय अगाडि नेपाल भिजिट 2020 पनि आयोजना गरेका थियौँ, तर कोभिड महामारी लगायतले त्यो त्यति सक्सेस हुन सकेन। यसपछिको अनुभव पछि बोर्डले पनि अहिले गरिरहेका थुप्रै मार्टहरूको बारेमा, सरकारले पनि गरिरहेका कार्ययोजनाहरूको बारेमा तपाईँले धेरै कुरा सुनाउनु पनि भयो। अबको अभियानमा पुराना कमजोरी हटाएर चाहिँ अझै यी बाहेक अहिले तपाईँले थुप्रै आइसकेको छ कुराकानी क्रममा ठोस योजनाहरू चाहिँ अगाडि बढ्ने रणनीतिहरू चाहिँ कसरी के के कस्ता छन् टुरिज्म बोर्डसँग चाहिँ?
हुन्छ। अब अवश्य नै हामी अन्तर्राष्ट्रिय बजारीकरणमा हाम्रो मुख्य ऐनले भूमिका दिएको हुनाले हामी बजारीकरणमा सरकारले लिएको नीति छिमेकी मुलुकमा पर्यटन प्रवर्धन अलि एग्रेसिभ हुने र सँगसँगै लङ हल मार्केटिङहरू जुन हामी अहिले पनि हेर्नुहुन्छ टप 10 मार्केटिङमा चाहिँ अमेरिका, अस्ट्रेलिया, बेलायत अझै पनि आउँछ, किनभने त्यो पश्चिमाहरूमा पनि एक किसिमको नेपाललाई माया गर्ने, किनभने यो जस्ट हामीले चाहिँ पर्यटनबाट स्थापना भएको 26 वर्ष अथवा हाम्रो पर्वतीय पर्यटन सुरु भएको मे 29 1953बाट पर्यटन विकास भएको मान्छौँ हामी प्रादुर्भाव। तर त्योभन्दा अगाडि 200 वर्षभन्दा अगाडिदेखि नै जो नेपाल ब्रान्ड गोर्खालीले गएर विभिन्न ठाउँमा एउटा प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध नेपाल चिनाए, त्यो बेलादेखिको एउटा उनीहरूको दिमागमा रहेको पर्सेप्सन, नेपालप्रतिको धारणा, एउटा साङ्ग्रेला डेस्टिनेसन, एउटा हिडन ट्रेजर, एउटा अब त्यो मेजेस्टिक ल्यान्डको रूपमा त्यो चाहिँ स्थापित गर्न पर्यटन बोर्डले एउटा लङ हल सेक्टर, पश्चिमा मुलुकहरू, त्यसै गरी छिमेकी मुलुकहरू, त्यसै गरी अझ हाम्रो मार्केट चाहिँ अझ यसपालि पनि हामीले प्रयास गऱ्यौँ। विशेष गरी short destination but one step destination भन्छौँ हामी, जुन चाहिँ फ्लाइट कनेक्सन एकदम राम्रो छ, जस्तै थाइल्यान्ड, हजुरलाई चाहिँ दुबई, यस्ता डेस्टिनेसनहरू जुन छन् हामीसँग एकदम नजिक भएका, जुनसँग हामी फ्लाइट कनेक्सन हाम्रो पनि छ र उनीहरूको पनि छ विदेशी मुलुकहरूको, त्यहाँ पनि हामी मार्केटिङलाई जोड दिएका छौँ। र सँगसँगै हामी निजी क्षेत्रसँग हातेमालोमा रहन्छौँ पक्कै पनि, जति पनि अन्तर्राष्ट्रिय यस्ता खालका पर्यटन मार्टहरू, मेलाहरू छन्, हामी सहकार्य गर्नेछौँ। र अहिले हजुरलाई चाहिँ स्थानीय तहले जुन पर्यटनलाई अङ्गीकार गरेको छ, कतिपय स्थानीय तहले चाहिँ पर्यटन विकास समिति बनाउनु भएको छ, कतिपय स्थानीय तहले आफैले चाहिँ विभिन्न कार्यक्रमहरू एनाउन्स गर्नुभएको छ। त्यसमा चाहिँ हामी के आह्वान गर्न चाहन्छौँ उहाँहरूलाई, पर्यटनलाई चाहिँ अलिकति प्राथमिकीकरण गरेर अलिक व्यावसायिकरण सोचेर यसमा चाहिँ अलिकति अलि यो चाहिँ व्यावसायिक क्षेत्र हो है, म कतिपय ठाउँमा जान्छु चाहिँ पर्यटनको एकदमै उत्साह छ, तर पनि एउटा चाहिँ पुरानो परम्परागत चाहिँ कार्यशैली कार्यक्रममा पनि एकदमै आसन गर्न लम्बेतान होइन, त्यसपछि महान मनितो भन्दा नि यो त बिजनेस एकदम B2B कुरा जस्तो लाग्छ मलाई। त्यो नेताजीहरूलाई पनि सम्झाएर र पर्यटन चाहिँ सबै ठाउँमा सबैतिर हुन्छ भने होइन, जहाँ हुन्छ त्यहाँ चाहिँ प्राथमिक केन्द्रीकरण म गर्न चाहिँ मेरो अपिल छ। हामी पर्यटनबाट त्यसैतर्फ ध्यान दिन चाहन्छौँ। विशेष गरी आगामी दिनमा पर्यटनको प्राथमिकरणमा सरकारले लिएको चाहिँ नीतिमा साथ दिने, सोही अनुसारको बजेटमा चाहिँ हामी आह्वान गर्न चाहन्छौँ, हामी पनि पेस गर्छौँ। त्यसै गरी आशा गरौँ यो निजी क्षेत्रले हामीसँग साथसाथमा आगामी दिनमा जसरी अरूले एग्रेसिभ रूपले गरिरहेको छ, जस्तै अहिले हेरौँ निजी क्षेत्र र हामीसँग किन पनि अझ मार्केटिङ कोलाबोरेसन जरुरी छ भने हजुरलाई जस्तै थाइल्यान्ड, भियतनाम, कम्बोडिया, इभन दुबईले कसरी उनीहरूले प्याकेजिङमा चाहिँ कम्पिटेटिभ बनाए, कसरी उनीहरूले भिसा पोलिसी सजिलो बनाए, त्यसले सरकार निजी क्षेत्रको सँगसँगै हातमालो जरुरी छ। मलाई लाग्छ आगामी दिन सहज छ।
यो पर्यटनको कुरा गरिरहँदाखेरि सुरक्षाको दृष्टिकोण पनि एकदमै महत्त्वपूर्णसँग जोडिएको हुन्छ। नेपाललाई चाहिँ साहसिक पर्यटकीय गन्तव्यहरू जो छन् त्यसमा चाहिँ केही भवितव्य घटनाहरू भइहाल्यो भने उद्धारको लागि एकदमै ढिला सुस्ती हुने यताउता त्यो आशंकाहरू पनि उत्पन्न भएको हुन्छ। कतिको सुरक्षित गन्तव्य छ नेपाल चाहिँ अन्य मुलुकको तुलनामा? जस्तै अब हिजो अस्ति मात्रै भारत पाकिस्तानको कुरा गरिरहँदा अन्य देशभन्दा त यहाँ शान्त नै छ। तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ, कस्तो छ? र विदेशी पर्यटकहरूसँग पनि तपाईँहरूको अन्तर्क्रिया हुन्छ होला, डेलिगेट्सहरूसँग पनि हुन्छ होला, उहाँहरूको धारणा के छ नेपाललाई लिएर?
अभियसली नेपाल चाहिँ पिसफुल कन्ट्री रूपमा मानिन्छ। सँगसँगै यहाँहरूलाई म पर्यटकको चाहिँ सुरक्षाको दृष्टिकोणले बढी जसो लामो समयको लागि चाहिँ पर्यटकमा ट्रेकिङमा जानुहुन्छ, माउन्टेनिङमा जानुहुन्छ, उहाँहरूको लागि पछिल्लो दिनमा चाहिँ जुन किसिमको प्राविधिक हामीसँग सहजता उपलब्धता छ, जुन किसिमको सञ्चार सुविधा छ, त्यसले गर्दा धेरै सहज सुविधा भएको छ। र सरकारले पछिल्लो अहिले ड्राफ्टिङमा छ, राष्ट्रिय सभामा टेबल भएको छ, सगरमाथा अथवा 8000 मिटरभन्दा माथि जानुभन्दा अगाडि पहिले चाहिँ 7000 मिटरको चाहिँ उचाइको हिमाल आरोहण गर्नुपर्ने यो पासपोर्ट आउनुभयो। त्यसले पनि सरकारले के दिएको छ भने यसमा चाहिँ अलि पर्यटकहरू अभ्यस्त भएर जाउन् र चाहिँ त्यसको लाभ चाहिँ खास एभरेस्टमा मात्र नपरोस्, अरूतिर पनि जाओस् भन्ने हिसाबले त्यसले चाहिँ सुरक्षा सँगसँगै त्यसको पर्यटकको विकेन्द्रीकरण महत्त्वपूर्ण लाग्छ मलाई। साथसाथै जति पनि चाहिँ आजसम्म हेरौँ पर्यटकलाई चाहिँ हानि हुने, इभन 10 वर्ष लामो चाहिँ इन्सुरेन्समा पनि माओवादी द्वन्द्वकालमा पनि कसैलाई पनि हानि भएन। अब अहिले पनि हामी कतिपय बेलामा हेर्छौँ, तर पनि पर्यटकलाई एकदम सम्मानित रूपले अनि व्यवस्था सुविधा दिएको छ। र पछिल्ला दिनमा सरकार लिएको सरकारको नीतिले पनि मलाई लाग्छ नेपाललाई पर्यटकको साहसिक पर्यटक सँगसँगै अन्य पर्यटकलाई नै सुरक्षा हुन्छ भन्ने मलाई लाग्छ। अझ म दिन चाहन्छु, एडभेन्चर टुरिज्ममा त हामी त अझ ग्लोबल लिडरै भन्छौँ, त्यो हिसाबले सरकारले यसलाई ध्यान दिएको छ भन्ने मलाई लाग्छ।
सगरमाथा संवादको कुरा संक्षेपमा जोड्नु भएको थियो अघि। क्लाइमेट चेन्जले चाहिँ कतिको प्रभाव पारेको छ नेपालको पर्यटकीय गन्तव्यहरूलाई, एडभेन्चर टुरिज्मको कुरा? अहिले त पहाडहरू हिमालहरू काला देखिन थालेको कुरा पनि आउँछ बेला बखतमा, कस्तो छ अवस्था?
हजुर हजुर हजुर। अभियसली यही विषय जोडेर नेपाल सरकार सामान्य प्रधानमन्त्रीज्यूको अझ अगाडि लगभग झन्डै चाहिँ 5 वर्ष अगाडिको प्रयास, यसपालि सगरमाथा संवाद आयो र सगरमाथा संवादले विशेष गरी विश्वमा आएको वातावरण परिवर्तनलाई जुन प्रभाव पऱ्यो, विशेष गरी हिमाललाई प्रभाव परेको छ, हिमालहरू पग्लिरहेका छन्, जसले गर्दा समुद्रको सतह बढ्दै जाने, जसले गर्दा चाहिँ विश्व तापक्रममा चाहिँ फेरबदल आउने, तापक्रम बढ्दै जाने र चाहिँ अत्यन्तै गर्मी हुने, अत्यन्तै जाडो हुने, यसको निराकरणको लागि संसारको ध्यान, संसारका चाहिँ जो कार्बन इमिसन कन्ट्रीहरू अलिक बढी हुनुहुन्छ उहाँहरूको ध्यान चाहिँ नेपालतर्फ रहोस् र नेपाल लेस कार्बन इमिसन कन्ट्री पनि हो र अझ हामी चाहिँ लेस कार्बन इमिसन कन्ट्रीको रूपमा प्रवर्धन गरौँ भनेर हामीले गरिरहेका छौँ। अझ हामीले चाहिँ संसारलाई पनि अझ मोडलको रूपमा देखाउन सकेका छौँ। हजुरलाई यो फरेस्ट सामुदायिक वन कम्युनिटी फरेस्ट जसले पनि चाहिँ हरितकरणलाई सहयोग पुर्याएको छ र पछिल्लो सगरमाथा संवादले हजुरले भनेकै सम्बोधनलाई चाहिँ वातावरण परिवर्तनको समस्यालाई समाधान गर्न सरकारको ध्यान पुगेको छ र यसमा चाहिँ सहभागिता जुन विश्व जगतले जुन यसलाई सम्मान गरेको छ उनीहरूले पनि हेरेका छन् चाखपूर्वक। यसले गर्दा आगामी दिनमा हिमाल संरक्षण र सरकारले अघि मैले भने नि 7000 मिटर पहिले चढ्नुपर्छ, त्यो पनि त्यससँग जोडेर आउँछ र सँगसँगै अरू अरू पनि वातावरण रूपमा चाहिँ वातावरण मैत्री विकासको लागि दिगो पर्यटन विकासको लागि यसले सहयोग गर्छ भन्ने लाग्छ।
हो। हस्, कार्यक्रमको समय सकिएको छ। अन्तमा संक्षेपमा मैले सोध्न छुटेको केही इम्पोर्टेन्ट कुरा भन्नै पर्ने भएपछि प्लिज।
अब पर्यटन चाहिँ हजुरलाई अलग्गै रहने चिज होइन, पर्यटन सबैको साझेदारीको विषय हो, सरकारको, निजी क्षेत्रको, हजुरलाई चाहिँ जनताको, सबैको साझा सरोकारको विषय हो। पर्यटन चाहिँ एउटा पर्यटन मन्त्रालय, एउटा पर्यटन बोर्ड निजी क्षेत्र मात्र होइन, यो सारा सम्पूर्ण निकायहरू, गृह मन्त्रालय पर्न सक्छ, यातायात मन्त्रालय पर्न सक्छ, सूचना सञ्चार, इभन वन मन्त्रालय पर्छ, सफारी टुरिज्म गर्दा सबैको हातै मालो र सरसहयोग जरुरी छ र सबैभन्दा महत्त्वपूर्ण चाहिँ सरकारको प्राथमिकता, उच्च प्राथमिकता रहिरहोस् भन्ने हामी आशा गर्दछौँ। निजी क्षेत्रको मनोबल नखस्कियोस्, हामी सदैव साथ छौँ एज एक पर्यटन कर्मीको हिसाबले, पर्यटन बोर्डको कर्मचारीको हिसाबले। सँगसँगै जनताले पनि पर्यटक हाम्रा पाहुना हुन्, पर्यटक चाहिँ पैसा तिर्ने पाहुना हुन् नि त, त्यसले गर्दा त्यसलाई चाहिँ हामीले सबैले प्राथमिकता दियो भने अवश्य छ। आशा गरौँ पूर्वाधारमा चाहिँ अलिक चाँडो चाँडो होस् भन्ने मेरो एउटा भित्री चाहिँ आफ्नो मनमा लागिहाल्छ त्यो होइन, बनि त रहेका छन्, अलिक चाँडो भइदिएदेखि र सबैले कमिटमेन्ट चाहिँ इन वान ह्यान्ड गरियो भने मलाई लाग्छ सम्भव छ। र यसलाई चाहिँ अलिकति प्राथमिकता अलिक व्यवसायीकरण गर्नलाई, अझ यसलाई चाहिँ व्यावसायिक रूपमा सोच दिनलाई चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु।
हस्
आशा गरौँ भविष्य सुन्दर छ पर्यटन।
हस्, समय र संवादको लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले एपी टक टाइममा कुराकानी गऱ्यौँ। नेपाल टुरिज्म बोर्डका वरिष्ठ प्रबन्धक हुनुहुन्थ्यो, नेपाल पर्यटन बोर्डका वरिष्ठ प्रबन्धक सुमन घिमिरे हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो। कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।